नेपालका विश्वविद्यालयहरू। त्रिवि अन्तर्गत कतिवटा आङ्गिक क्याम्पसहरू रहेका छन्? 60वटा। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2043। काठमाडौँ विश्वविद्यालय धुलीखेलमा स्थापना कहिले भएको थियो? 2048। पहिलो निजी क्षेत्रको विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय। पूर्वाञ्चल विश्वविद्यालय विराटनगरको स्थापना कहिले भएको थियो? 2051। पोखरा विश्वविद्यालय लेखनाथको स्थापना 2054, आङ्गिक 4वटा क्याम्पस, सम्बन्धन प्राप्त 58वटा थिए। नेपाल खुल्ला विश्वविद्यालयको स्थापना 2073। लुम्बिनी बौद्ध विश्वविद्यालयको पढाइ सुरु 2068। राजर्षि जनक विश्वविद्यालयको स्थापना 2074। कक्षा 11मा कुन शैक्षिक सत्रदेखि अक्षराङ्क पद्धति सुरुवात भयो? 73-74देखि। विक्रम सम्वत 2071 सालमा कति ग्रेड एसएलसी सुरु गरियो? 6 ग्रेडको। हाल माध्यमिक तहमा कति श्रेणीको अक्षराङ्क पद्धति रहेको छ? 9 श्रेणीको। पास जाँच अड्डाको स्थापना कहिले भयो? विक्रम सम्वत 1967। नेपाली भाषा प्रशासकीय समितिको स्थापना कहिले भयो? 1989। अक्षराङ्क शिक्षा लेखाइ पाठ्यपुस्तकका सुरुवात कसले गरेका थिए? देव शमशेरले। गोर्खा भाषा प्रशासनिक समितिको स्थापना विक्रम सम्वत 1970 फागुन 1 गते। पटना विश्वविद्यालय म्याट्रिकुलेसन परीक्षा केन्द्र काठमाडौँमा कहिले सारियो? विक्रम सम्वत 1986मा। विक्रम सम्वत 2007 सालमा विद्यालयको सङ्ख्या मावि 11, उमावि 3, माध्यमिक तह 1680, उमावि तह माध्यमिक तह विद्यार्थी 1680, उमावि तह विद्यार्थी 250 र उमावि तह शिक्षक 37। नेपालमा आधारभूत शिक्षालाई कक्षा 1-8 बनाउने आधिकारिक शैक्षिक एसएसआरपी। बाल अधिकार महासन्धि कहिले जारी भयो? सन् 1989 नोभेम्बर 20। राशि 3528ले निमावि तहको परीक्षा कस्तो हुने व्यवस्था गरेको थियो? अञ्चल स्तरीय। नेपालको पहिलो औपचारिक रूपमा घोषणा गरिएको साक्षर जिल्ला कुन हो? पूर्ण साक्षर ललितपुर, 2071 3/19। उच्च माध्यमिक शिक्षा परिषदमा कतिवटा शाखा छन्? 11वटा। विश्वविद्यालय अनुदान आयोगमा कतिजना मनोनित सदस्यहरू रहन्छन्? 6 जना, 3 जना पदेन सदस्य हुन्छन्। विद्यालय तहमा सर्वप्रथम लेटर ग्रेडिङको सुरुवात 2071 साल।